लागू पदार्थ सेवन गरेर चालक र सहचालकले सवारी साधन चलाउँदा काँकडभिट्टाबाट धरान तथा विराटनगर चल्ने धेरै सार्वजनिक सवारी साधनहरू दुर्घटनामा परेको चेकजाँचबाट पुष्टि भएको छ। चालक र सहचालकहरूले लागू पदार्थ सेवन गरी सवारी चलाउने गरेको गुनासोका आधारमा त्यस्ता सवारी साधनलाई लक्षित गरी ट्राफिक प्रहरीले गरेको चेकजाँचमा आधाभन्दा बढी सवारी साधनका चालक र सहचालकहरूले लागू पदार्थ सेवन गरेको भेटिएको छ। एक रिपोर्ट।
दिनै पछि जस्तो दुर्घटना, दिनै पछि जसो मानवीय क्षति, यी आजभोलि दिनै पछि आउने गरेका समाचारहरू हुन्। लगातार सवारी दुर्घटना भइरहँदा त्यसको कारक खोज्न ट्राफिक प्रहरी लागि परेको छ। ट्राफिक प्रहरीले नियमित जसो चेकिङ गरिरहेकै छ। ट्राफिक नियमबारे सचेतना पनि फैलाइरहेकै छ। तर पनि दुर्घटना कम हुनुको साटो बढिरहेको छ। पछिल्लो समय ट्राफिक प्रहरीले दुर्घटनाको विभिन्न कारक मध्ये एउटा कारक पत्ता लगाएको छ। खास गरी काँकडभिट्टाबाट धरान तथा विराटनगर चल्ने सार्वजनिक सवारी साधन दुर्घटनाको एउटा महत्त्वपूर्ण पक्ष लागू पदार्थको प्रयोग भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी निरीक्षक गणेश पौडेल बताउनुहुन्छ। केही दिनअघि कमल गाउँपालिका 3 केर्खा स्थित पूर्व पश्चिम राजमार्गमा चालकहरूको स्वास्थ्य परीक्षण तथा लागू पदार्थ सेवन परीक्षण कार्यक्रम सञ्चालन गरिएको थियो। त्यस क्रममा 14 जनाले लागू औषध सेवन गरेको भेटिएको थियो। दुर्घटनाका विविध कारणमध्ये लागू औषधको प्रयोग महत्त्वपूर्ण कारण भएको प्रहरी निरीक्षक पौडेल बताउनुहुन्छ। शंकास्पद चालक र सहचालकहरूको पिसाबलाई किट परीक्षण गर्दा 14 जनामा पोजिटिभ भेटिएकाले उनीहरूलाई थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय दमक पठाइएको थियो। लागू पदार्थ सेवन गर्नेहरूमा सार्वजनिक बसका चालक 4 जना, सहचालक 6 जना, इभी चालक 2 जना, सहचालक 1 जना र मोटरसाइकल चालक 1 जना छन्। उमेर समूह अन्तर्गत त्यस्ता चालक र सहचालकहरू 18 वर्षदेखि 50 वर्षसम्मको रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका सूचना अधिकारी प्रहरी वरिष्ठ नायब निरीक्षक अर्जुन सोडारीले जानकारी दिनुभयो। आशंकित 28 जना सवारी चालक र सहचालकहरूको पिसाब परीक्षण गर्दा प्रारम्भिक नतिजामा 14 जनामा लागू पदार्थ सेवन पोजिटिभ देखिएको सोडारीले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय दमक र जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको आयोजना तथा कमल गाउँपालिका र Lions Club of Damak Sweet City Eastern लाइनको समन्वयमा गरिएको उक्त कार्यक्रममा चालकहरूको रक्तचाप, आँखा तथा कान परीक्षण समेत गरिएको थियो। झापामा लागू पदार्थ सेवन गरी सवारी चलाउने चालकको संख्या बढेको गुनासोसँगै दुर्घटना समेत बढ्दा त्यसको नियन्त्रणका लागि ट्राफिक प्रहरी कार्यालयले लापसे जाँच सुरु गरेको हो। तर झापामा यसले नियमितता पाउन सकेको छैन। लागू पदार्थ सेवन लापसे परीक्षण गर्ने किट महँगो पर्ने र पर्याप्त रूपमा नभएका कारण यसलाई निरन्तरता दिन नसकिएको जनाइएको छ।